बिहानदेखि त भाँडा अझै माझेकी छैनस्। तँ अलक्षिणीलाई खाना चाहिएपछि गर्नुपर्छ भनेर थाहा छैन तँलाई?
होइन नि आमा, मलपत्र
चुप! तँ धेरै मुखमुखै लाग्छिस् धेर मसँग।
म माझेर ल्याइहाल्छु नि, बिहानभर मलपत्र गर्दा अलिक ढिला भयो नि।
ढिलो भयो भने भाँडाकुँडा अघि मार्नु पर्दैन, जुठा भाँडा राखेर बस्छन् घरमा। जा खुरुक्क खाना माजेर आइज। तँलाई खाना चाहिएपछि गर्नुपर्छ भनेर थाहा छैन। सौताका छोरी भनेको सौताका छोरी नै हुँदो रहेछन्। तँ खुरुक्कसँग छिटो माझेर आएर घाँस काट्न गइनस् भने मैले जानेछ तँलाई।
आमा, तपाईँले छोडेर किन जानुभयो? आफ्नो आमा जस्तो हुने रहेनछ सौतिनी आमा। जति काम गरे पनि जसै दिँदिन्, दिन रात पिटेको पिटै गर्छिन्। त्यही पनि अझै मेरो यस्तो शरीर देखि देखि नाना थरीको वचन लाउँछिन्। सौतिनी आमाले खाना देऊन् भने पनि आधा पेट खाना दिन्छिन्। कति खाइक्यो तेरो घिच्चो भन्दै कराउँछिन्। आमा, तपाईँ भएको भए मैले यस्तो दुःख पाउनै थिइनँ। बालाई पनि बिहे नगर्नु भन्दा भन्दा बिहे गर्नुभयो, छोरीले सुख पाउँछ भनेर। के को सुख पाउनु? अहिले त झन् बुवालाई पनि दिनकै गाली गर्छिन्। मलाई त मलाई थियो, त्यही पनि अझ बाउ हुँदा राम्रो गर्छिन्, बाउ नहुँदा त सब पिटी पिटी शरीर निलै निलो डाम बनाइसक्यो। त्यही माथि अहिले झन् बहिनी जन्मेदेखि त झन् छुन पनि दिँदिनँ, यसो बोल्न लाग्यो भने नि उता जा भनेर चिच्याउँछिन्। बोल्न पनि दिँदिनँ। बहिनी भने माया गर्न गयो, सँगै भात खान गयो, दिन्दिनँ। पापिनी त भइगइन्।
होइन, यस्तो यत्रो बेर भइसक्यो भाँडाकुँडा माझ्न गएको, कहाँ गएर गीत गाएर बसेछ कि के हो यतिखेर सुमन?
होइन है निर्मला गाउँमा गाउँै थर्किने गरी किन चिच्याइसेस?
तपाईँका बाउ छोरीले मेरो गिदी खाइसक्यो।
त्यस्तो गिदी खाने काम त त्यसले त्यस्तो गर्ने जस्तो मलाई लाग्दैन। त त्यसै बिहान बिहान बुरुक बुरुक किन उफ्रिन्छस् भन् त?
उफ्रिनु परेन, तपाईँको छोरीले गतिलो काम नगरेपछि यस्तालाई पनि के तपाईँ भन्नु? तिम्रो छोरीले गतिलो काम नगर्दाखेरि म टाँस्दै हिँडौँ?
होइन ए, त्यसले जे काम गरे पनि तैँले किन नराम्रो मात्र देख्छस् भन् त? काम त गरेकै देख्छु त, तैँले पनि अलिअलि सघाए त हुन्छ त।
ए, मैले अब तिम्रो छोरीले सघाउनु पर्ने भयो? मैले गरेको चाहिँ काम केही देखिँदैन, आफूले गरेर सघाए पनि त हुन्छ नि।
मैले तैँले काम गरिनस् भनेर कहाँ भनेको छु र? त्यसै ठुलो ठुलो स्वरले नचिच्यान, गाउँलेहरूले पनि के भन्लान्?
तिमीले मलाई नरमसँग बोलेको हेर्न चाहन्छौ भने, गाउँलेले कुरा काटेको सुन्न चाहँदैनौ भने तिम्रो छोरीलाई लगेर अनाथालयमा राखिदेऊ।
के भनिस्?
तिमीले मलाई के हात उठाउन खोजेको? कुट आऊ आऊ, कुट कुट सक्छौ कुट। छोरीको न्युमा आज मलाई हात उठाउने भयो? आज त्यो छोरीको कारणले गर्दा म माथि हात उठाउन खोज्यौ तिमीले, होइन? त्यो टङ्किनी कहाँ गयो यतिखेर सुन, भाँडा माझ्न गयो कि यतिखेर सुन आउँदिन।
यसको माया र मिठो बोली वचन मैले कहिल्यै पाइनँ।
गाउँमा जान्छु सबैले हेप्छन् तेरो श्रीमतीले तँलाई गर्ने व्यवहार के हो भनेर। कति अभागी रहेछु म। शारदा, तैँले भन्ने गर्थिस् छोरीमाथि सौता नहाल्नु भनेर। त्यही छोरीले सुख पाउली भनेर यसलाई बिहे गरेँ। यस्तो गर्ली भन्ने मैले जीवनमा सोचेको पनि थिइनँ। बिहे गर्ने जाने बेलामा बस न। बुवा मम्मीले त मेरो बारेमा सबै कुरा भन्नुभयो होला नि है।
हजुर भन्नुभएको छ।
तिमी बिहे गरेछौ,
अब बाबुआमाले भनेपछि एक्लो जिन्दगी बिताउन नि गाह्रो छ। तपाईँलाई पनि एक्लै म नि एक्लै राजी नै छु।
फेरि मेरो घरमा एउटा अपाङ्ग छोरी छ। उसैको खुसीको लागि भए पनि मैले बिहे गर्न खोजेको हुँ। भोलि तिमीसँग बिहे भएपछि मेरो छोरीले कहिले पनि दुःख नपाओस्।
हैट, त्यस्तो कुरा पनि तपाईँले भन्ने हो र? तपाईँको छोरी र मेरो छोरी एउटै होइनन् र?
खै सौताको छोरी भनेर हेला गर्छन् भन्छन् मान्छे दुनियाँले। भोलि तिमीले पनि त्यही गर्ने हो कि भन्ने डर लाग्छ मलाई। म त्यही छोरीको खुसीको लागि नै तिमीसँग बिहे गर्दैछु।
डर मान्नु पर्दैन, म पनि आमा हुँ। के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मलाई पनि थाहा छ। तपाईँ पिर नगर्नुहोस्, म एउटा सफल आमाको स्थान दिनेछु।
बिहे गरेर जीवन बिताउनु मात्र ठुलो कुरो होइन। हामी एक आपसमा असल बाबुआमाको कर्तव्य निभाउनु पर्दछ।
तपाईँले पिरै नगर्नुहोस्। तपाईँलाई र छोरीलाई मायाको कमी हुन म कहिले पनि दिन्न।
जीवनमा योभन्दा ठुलो के नै छ र? यति बुझ्ने भए पुग्छ।
भाँडा माझ्न यत्रो बेर लाग्छ? भाँडा माझ्न यत्रो बेर लाग्छ? अरू काम गर्नु पर्दैन? भाँडा माझ्न यत्रो बेर लाग्छ? म त एकैछिनमा खान्छु यस्तो।
ओए मर्ने किन कुट्दैछौ बिहान मेरो छोरीलाई?
धेरै कुरा गर्ने होइन, तिमीले पनि भेटाउला अहिले।
ओए नकुट्न हो नकुट, मर्ने तेरो छोरी। अब के बोलौँ भने आफूमाथि जाइ लाग्छ। बिचरीले कहिल्यै सुख पाउने भएन।
हेर बुढी, त्यो शङ्करले कान्छी बिहे गरेर पनि सुख पाएन। बिचरा त्यो अपाङ्ग छोरीले झन् दुःख पाएकी छिन्। त्यो छोरीमाथि अलिकति पनि दया माया छैन।
ए बुढा, अर्का घरको कुरा किन यहाँ आएर गर्नु? उनीहरूलाई जति भने नि उनीहरूलाई लाग्ने होइन, माया त लाग्छ नि।
ठिक भन्यौ बुढी तिमीले। उसलाई कान्छी बिहे नगर भन्दा भन्दै बिहे गर्यो, अहिले स्वाज पाइरहेको छ उसले।
ए बुढा, धेरै गन्थन नगरौँ, भोक लागिसक्यो, जाउँ खाना खानु।
ल ल जाउँ जाउँ जाउँ, होइन म पनि यतै हात धोएर आउँछु।
कहाँ जान्ला? छोरी घर आउनु लागेछ।
अरे अब आल लाउने बेला भइसक्यो। यत्रो मल आफू एक्लैले कसरी बोक्नु?
अरे यत्रो मोल बोक्नलाई आँट पनि नआउने भइसक्यो बा। होइन शङ्खरे, हतार हिँड्दै हिँडेको छस्, कता जान लागिस्?
यसो तलसम्म हिँडेको।
अरे यसलाई देख्दा पनि विरक्त लाग्छ। के के न सुख पाउला भनेर कान्छी स्वास्नी ल्याएको थियो, अब अहिले हेर त्यही कान्छी स्वास्नीको फरिया लुकेर बस्छ म र।
होइन बाँदर मुखे, मलाई मेरो श्रीमतीले फरिया मुनि हालुस् कि जेसुकैमा हालुस्, तँलाई के मतलब? हँ, सक्छस् भने अर्को बिहे गरेर देखा। अहिलेसम्म बिहे नगरिकन बसेर बुढे कन्या हुन लागिसक्यो, फुर्ती गर्दो रहेछ।
अब मलाई तँलाई जस्तो पेटीकोटभित्र छिर्ने मन छैन, त्यही भएर एक्लो छु, आनन्द छ। कमसेकम तैँले जस्तो स्वास्नीको घुच्चु खाएर बस्नु त परे छैन नि।
म मेरो स्वास्नीको पेटीको भित्र छिरेर जेसुकै गरौँ, तँलाई के स्वाद? सक्छस् भने तैँले पनि बिहे गरेर स्वास्नीको पेटीकोट भित्र मात्र होइन जे जेमा छिरेर मन लाग्छ छिरेर देखा न।
होइन, अब त्यहाँ छिर्दा चाहिँ हुन्छ चाहिँ के नि,
त बाँदर मुखीलाई के थाहा नरिवलको स्वाद, खाए पो थाहा हुन्छ र।
परे छैन मलाई नरिवल सरिवल चाख्न। म पनि बिहे नगरे पनि जन्त चाहिँ गइसक्यो हो क्या। यस्तासँग के कुरा गर्नु।
यी आमाको पनि माया मैले कहिल्यै पाइनँ। जति राम्रो बन्छु भने पनि नहुँदो रहेछ। आफ्नै आमा जस्तो कहाँ हुन्थ्यो र सौतिनी आमा।
बहिनी, यहाँ कुनामा बसेर एक्लै गुनगुनाएर बसेछौ, के भयो?
केही भएको छैन दाइ।
होइन बहिनी, केही न केही त छ है, किन पीडा लुकाउँछस्?
दाइ पीडा नभएको मान्छे को नै छ र? फेरि पीडा पोखेर पनि त यो मन हलुका हुने होइन क्यारे। फेरि वास्तविकता हजुरहरूलाई पनि त थाहा छ।
के गर्नु बहिनी, वास्तविकता थाहा छ, सानैमा आमा गुमाइहाल्यो, अब बालाई पनि कति भन्यौँ हामीले, कान्छी लिएर आउनु भयो, अब के गर्नु, अब सौतिनी आमाको खटन पटनमा बस्नु परेको छौ।
हो नि दाइ, भाग्यमा जे लेखेछ त्यही भोग्नै पर्छ। कसलाई दोष दिनु र? अब आफ्नै भाग्यलाई दोष दिनु बाहेक के नै छ र?
होइन बहिनी, तिम्रो कुराले धेरै मन छुयो। के गर्नु बहिनी, अब आफ्नो ख्याल गर्नु है। अहिले म पनि लागेँ।
आमा, बाबा, घरमा कोही छैनन् कि क्या हो? दिदी, आमा,
हजुर। ए छोरी पो आइपुगेछ। मेरी आमै, मेरी छोरी आइछे, वाक्यबारी भइस।
बा खै त?
तेरो बा कामै नभई गाउँतिर गएर तँलाई लिन जान पर्छ भनेर।
हे आमा पनि त्यत्तिकै कराउनुहुन्छ, बाको पनि काम थियो होला नि।
के को हुनु काम, केही छैन, त्यत्तिकै गाउँ डुल्न गएका हुन्।
अनि दिदी खै त?
त्यसको नामै नलिके मलाई रिस उठ्छ।
आमा, दिदी पनि तपाईँकै छोरी होइन र? किन दिदीलाई देखि सहनुहुन्न?
कहाँ मेरो छोरी हुनु त्यो, सौताको छोरी हो, सौताको। ए छोरी, तैँले यो के कपडा लाएर आएकी? गाउँले देख्यो भने के भन्छन्? धन्न बाउले लिन पठाइनछु। छि छि छि, हिँड भित्र कुर्ता सुरुवाल लाउनलाई।
के एक्लै नक्कल पार्दै बस्नु भएको छ? सधैँ दाइले नछोड्ने मान्छे खै दाइ?
किन र बाबु, किन दाइलाई खोज्नु भएको छ? के काम छ कि बाबु?
काम त के हुन्थ्यो, कामै नलाग्ने मान्छेसँग एउटा समाचार सुनाइदिउँ कि भनेको।
समाचार? कस्तो समाचार बाबु? सुनाउनुहोस् न, सुनौ। के समाचार लिएर आउनु भएको थियो?
अब के समाचार हुनु नि, तपाईमाथि सौता हाल्लान् जस्तो छ। अब तपाईमाथि सौता हालेपछि छोरीले दुःख पाउने भई बिसोरले, अनि हाल कस्तो हुन्छ, छिमेकीको जस्तो।
होइन बाबु, किन नचाहेको कुरा गर्नुहुन्छ? मेरो बुढामाथि मलाई पुरा विश्वास छ। मेरो बुढा कहिले पनि त्यस्तो गरेर हिँड्नुहुन्न। तपाईँले किन नहुने कुरा गर्दै हिँड्नुहुन्छ?
विश्वास रे, तपाईँलाई थाहा छ अहिले कहाँ गएका? त्यहीँ भेट्न। अझ विश्वास छ अरे बुढामाथि। यति विश्वास नगर्नुहोस्, भोलिको दिनमा पर्छ अनि सम्झिनुहुन्छ मलाई।
नचाहिएको कुरा गर्नुहुन्छ बाँदरे, तपाईँ गइहाल्नुहोस्। नहुने नहुने कुरा बोकेर आउनुहुन्छ। खुर्को तपाईँ जानु।
जान्छु, कुनै दिन यही बाँदरले भनेको कुरा मनमा लाग्छ नि, अनि थाहा पाउनुहुन्छ, खोज्दै आउनुहुन्छ मलाई। जान्छु म।
यो गाउँको मान्छे नि कस्तो नचाहिए नचाहिए हुँदो रहेछ, नचाहिए नचाहिए कुरा मात्रै बोकेर अर्का घरमा आउँदो रहेछ।
आमा,
आमा
के भन्छ यो? हेर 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 यसको गति कहाँ जान लागि?
घरमा बस्दा बस्दा दिक्क लाग्यो, यसो गाउँतिर गएर साथीहरूलाई भेटौँ कि भनेर जान लाग्यो नि।
यस्तो कपडा लाएर गाउँमा जान्छन्? यसले त मेरो नाकै काट्ने भयो नि।
ए मोडर्न जमाना हो के सुड्डी, तपाईँले बुझ्नुहुन्न के सुड्डी मम्स। ल म लागेँ।
ए छोरी पर्ख्न, कपडा फेरेर जा अरे।
यो चन्द्रमा पुग्नु पाएदेखि कस्तो मजा आउँथ्यो आज। आहा,
ओए के रे, मर्ने बेला हरियो काँक्रो मेरो साथी हो त्यो।
सहरदेखि छोरी आएकी, कपडा नि के खालका लाग्यो त्यसले? तिनै कपडा लाएर गाउँ डुल्न गइरहेछ। अब गाउँलेले कति कुरा काट्ने हुन्, तीमाथि कुरा काट्न जान्दैनथे। बुढा पनि बिहानदेखि गएका, अहिलेसम्म फर्किँदैनन्। त्यो अलक्षिणी नि घाँस काट्न गएकी छे, अहिलेसम्म आउँदिन। यो अलक्षिणीलाई बिहे गरिदिन पाएदेखि ढुक्क हुन्थ्यो। हुन त त्यो अलक्षिणीलाई कसले बिहे गरेर लान्छ र? त्यस्तालाई बुढेसकालमा मैले नै स्याहार्नु पर्ने होला त्यसलाई। कर्म पनि के लिएर कस्तो दिनमा बिहे गरेछु मैले योसँग। अब बुढो आएपछि सल्लाह गरेर त्यस अलक्षिणीलाई आश्रममा लगेर राखिदिनु भन्छु।
होइन, कसलाई लगेर राख्ने आश्रममा भाउजू?
कसलाई हुनु नि त्यसलाई? होइन होइन बाबु, हाम्रो आफन्तकै कुरा हो।
ए त्यो शङ्खरेलाई? त्यो मान्छे आश्रममै लगेर राख्ने खालको छ क्या भाउजू। अब तपाईँ यति राम्रो मान्छे, त्यसमाथि त्यो सौतामाथि आउनै हुन्थेन।
अब के गर्नु त बाबु, यस्तो हुन्छ भनेर कसलाई थाहा त? पहिले त मिठा मिठा कुरा गरेर जालमा फसाइहाल्यो।
त्यो मान्छे एक नम्बरको अल्छिना। अब पहिला स्वास्नी पनि बिहे गरेर ल्याएर एउटा बच्चा हुँदा साथ के पिग्लिकै मरिहाले। त्यस्तै परे त्यो त स्वास्नी टोक्वा। तपाईँलाई पनि भाउजू टोक्न बेर लाउँदैन है त्यसले, विचार गर्नु।
अब के गर्नु त बाबु, बिहे गरेर आइहाल्यो, आएपछि अब साट्न नआउने काट्न नआउने, जे जसरी भयो नि झगडा गर्दै भए पनि त जिन्दगी त कटाउनु पर्यो नि।
ल है भाउजू, अब मैले भन्ने कुरा तपाईँलाई भनिहालेँ, तपाईँ चाहिँ बेलैमा विचार गर्नु। ल भाउजू, म पनि लागेँ।
होइन, ती बाबुले के भनेको साँच्चै यो कुरा हो त? होइन होइन, त्यो अलक्षिणी चाहिँ त्यसरी जन्मेकी हो, किनकि त्यो जन्मिने बित्तिकै आमा मरेको भन्ने मैले सुनेको थिएँ। त्यो भूतलाई चाहिँ पन्छाउन पाएदेखि हामीलाई शान्ति मिल्ने थियो।